हेलो साथीहरू, नमस्ते। ल फेरि म आइपुगेँ तपाईहरुको माझ यो युनिक रेसिपी लिएर। हेर्नुस् त यो के छ, कसरी बनाएको छु। ल हेर्नुस्, यो करी पत्ता, करी पत्ता त सबलाई थाहा छ। यो करी पत्ताको चटनी मैले बनाएको। अब यो करी पत्ता ल्याएर यसो यसलाई म 3-4 चोटि पखालेको मजाले, त्यो उसको निकालेर, धुलो माटो धेरै हुन्छ कि यसमा जमेको, अनि एकछिन भिज्नलाई छोडिदिएँ। अब भिज्नलाई छोडेपछि त्यो बसेको जमेको माटोहरू पनि फुलेर निस्किन्छ नि त, त्यसैको लागि। अब यो करी पत्ताको कुरा गरे भने त ओहो यस्तो राम्रो हुन्छ जे कुराको लागि पनि यो। अब हेल्थको, यो कपालको लागि, योको लागि, हेल्थको लागि, खानामा पनि बेस्ट, सब कुराको लागि यस्तो राम्रो। यसलाई पखालेर अनि एकछिन सुकाइदिनुपर्छ। सुकाउनु भन्दा घाममा नै यसो फ्यानको तल राखिदिनु कि यतिकै राखिदिनु, यसको पानी जस्ट पानी सुकोस् त्यतिको लागि। अब मैले त्यही कपडामाथि राखेर कपडाले अलिकति पुछपाछ गरिदिएर सुकाइदिएको। अब सुकाइसकेपछि यसको यो तेल मैले धेरै हालेको छु साथीहरू, तेल तपाईँहरू अलिक कमै हाल्नु, यो अलि बेसी भयो के। यो तेलमा मैले चनाको दाल 1 चम्चा तेल थियो, 1 चम्चा चनाको दाल राखेको। चनाको दाल राम्रो हुन्छ चटनीमा, उसमा जेमा पनि, टमाटरको चटनीमा पनि राख्छ मान्छेहरू, जेमा पनि राख्छ चनाको दाल। यसो भुटेर मासको दाल, चनाको दाल राम्रो हुन्छ, मिठो हुन्छ। अब यसमा मैले सेतो तिल राखेको, अनि सेतो तिल 2-3 चम्चा, अनि त्यसपछि पिनट, यो बदम हो त्यो राखेको। त्यो सब यो सब कुरा राखेर एकछिन भुट्नुपर्छ। एकछिन भन्नाले एकदम लो गरेर हिटलाई, एकदम ग्यासलाई लो गर्नु अनि भुट्नु। अनि त्यसपछि यो नपिरो सुकेको खुर्सानी, यो कलर पनि राम्रो देखाउँछ, त्यति पिरो पनि हुँदैन, ठिक्कको पिरो हुन्छ। अब मन लाग्छ भने एक्स्ट्रा खुर्सानी पनि राख्नु, अब मैले त राखेन। अब यसमा तपाईँहरू यो भुटिसक्यो चिसोको लागि। अब मैले एउटा कुरा भन्न चाहन्छु, यसमा तपाईँहरू लसुन पनि राख्नु है, मैले राखेको छैन, तर लसुनको टेस्ट साह्रै मिठो हुन्छ, एकदम मिठो हुन्छ। 8-10 कली लसुन यसो यो सँगै भुटिदिँदा हुन्छ, यो जसरी भुट्यो त्यो सँगै राखेर भुट्ने। अनि यसलाई चिसो पार्नलाई राखिदिने। अब तातो त थाहै छ, मिक्सीमा पिस्नु हुँदैन, बिग्रिन्छ चाँडै। अब त्यो चिसो होस् त्यतिखेर म यो अब करी पत्ता, यसमा तेल नहाल्नु, यतिकै भुट्नु। यतिकै भुटेर ल यसमा अलिकति पेसेन्स राख्नु पर्यो साथीहरू, किनभने एकदम पुरै लो हिटमा राखेर यसलाई बिस्तारै एकछिन यो होस् भनेर गर्नुपर्छ, उसलाई क्रन्ची बनाउनु पर्छ। अनि त्यसपछि त्यो पनि भयो। अब चिसो हुन्छ, मिक्सरको जारमा मैले त्यो सब राखेर अनि त्यो 2 दाना राखेँ नि, त्यो हिङ थियो साथीहरू, हिङ अलिकति हिङ राखेँ, अलिकति 1 चिम्टी मैले ऊ राखेको कालो नुन अनि सादा नुन, सादा नुन जति चाहिन्छ आफूलाई कस्तो चाहिन्छ टेस्ट त्यो अनुसार, अनि आमचुर पाउडर, त्यसपछि त्यही हो करी लिफ है, करीको पत्ता त्यो मैले गरेर राखेको भुटेर हो त्यो राखिदिने। त्यो राखेपछि यसलाई पिस्ने, पिस्ने भन्नाले त्यो धेरै फाइन पाउडर बनाउनु परेन साथीहरू, फाइन पाउडर त्यति राम्रो हुँदैन। अनि यसलाई दरदरा यस्तै हो यसरी रोकी रोकी पिस्नुपर्छ, निकैछिनमा हुन्छ। त्यो पिस्यो, ल तयार भयो चटनी। कस्तो राम्रो चटनी तयार भयो नि त। हेर्नुहोस् त यो चटनी, भोक लागेको छ छैन, जेमा रोटीमा भातमा जेमा पनि यस्तो मिठो हुन्छ, बनाउनुहोस् है।